आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको विशेष रूपमा चिरफार गर्दैछौँ। दर्शकहरू सबैलाई थाहा छ, हामी प्रत्येक दिन राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्छौँ। नेपाली कङ्ग्रेस आज प्रमुख प्रतिपक्षी दल, तर सरकारसँग सहकार्य गर्छ, सहयात्रा गर्छ, सहयोगी दलको रूपमा देखिन थालेको छ। धेरैले भनेका छन् हाम्रो देशमा सत्ता पक्ष र प्रतिपक्षको जुन सम्बन्ध छ, कतिपयको प्रश्न पनि छ, नेपालमा प्रतिपक्ष छैन, पार्लियामेन्टमा, सडकमा कहाँ छ प्रतिपक्ष? काङ्ग्रेस सुतेर बसेको छ, काङ्ग्रेस कहाँ चुक्यो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता र पूर्व सांसद रामहरी खतिवडा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
के छ हाल खबर भन्नुहोस्, काङ्ग्रेस कहाँ छ आज?
तपाईँले अलिकता पृष्ठभूमिमा भन्नुभयो, तर वास्तवमा संसदीय इतिहासमा हामी यति कमजोर रूपमा संसदमा प्रस्तुत भएको पहिलोचोटि हो। हाम्रा संसदमा भएका साथीहरूले इस्युगत रूपमा अहिले धेरै यो सरकार यति धेरै रूपमा फेलियर भएको छ, ती इस्युहरूलाई जनताको माझमा लिएर जानु पर्थ्यो। पार्लियामेन्ट कतिपय अवस्थामा चल्न नसक्ने अवस्थामा लानु पर्थ्यो। आज देशलाई पुरै एउटा आर्थिक रूपमा एउटा पार्टीका नेताले, प्रधानमन्त्रीले सबै सम्पत्ति एउटा कम्पनीलाई दिँदा पनि हामी चुप्प लाएर बसेका छौँ। चरम आर्थिक रूपमा देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। चाहे व्हाइट बडीको कुरा गर्नुहोस्, चाहे गोकर्ण रिसोर्टको कुरा गर्नुहोस्, चाहे तपाईँको पूर्वमा हामीले सबभन्दा पूर्वको हल्यासीदेखि सबभन्दा प्रख्यात दर्शनको देउताको रूपमा चिनिने देउताको केबुल कार दिँदाका कुराहरू गर्नुहोस्।
होइन, हरेक विषयवस्तुमा सत्ता पक्ष र प्रतिपक्षको मुख मिलेको छ, एउटै मुख छ खानाको लागि, भ्रष्टाचार गर्नको लागि।
मैले एक म तपाईँलाई सबैका लागि नहोला, तर एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँले भनेको एउटा कुरामा म सहमत छु। चुनावका दिन हामी सत्तापक्ष र प्रतिपक्षले जुन रूपमा जानुपर्ने हो, अरू दिन पनि सबै मिलेरै गए जस्तो, को सत्तापक्ष को प्रतिपक्ष नभएको जस्तो देखिएको आभास हुन थालेको छ।
सभामुखको निर्वाचन निर्विरोध भयो, तपाईँले उम्मेदवारी दिनु भएन, अग्निप्रसाद सापकोटालाई जिताउनु भयो, त्यसमा तपाईँको विमति छैन।
तर त्यसमा चाहिँ एउटा ऋषिजी, त्यसमा एउटा म एउटा कुरा छ, त्यसमा चाहिँ संसदीय इतिहासमा उहाँहरूको स्प्लिट मेजोरिटी थियो। हामी संसदीय प्रजातन्त्रको जननी भनेर चिनिने नेपाली काङ्ग्रेस पनि हो। हामी के चाहन्थ्यौँ भने संसदीय इतिहासमा के हुँदो रहेछ, प्रतिपक्षले के के कुराहरू गर्न सक्नु पर्दो रहेछ भन्ने अहिले हिजोको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो यो संसद भन्ने मान्छे सभामुख बनेका बेला यो के गर्दो रहेछ, प्रतिपक्षले के गर्नु पर्दो रहेछ भने यो पाठ पनि सिकाएको, यो कमजोर भएर उम्मेदवार नदिएको होइन। त्यो चाहिँ म तपाईँलाई संसदीय इतिहासमा हामीले स्पष्ट बहुमत भएको पार्टीलाई च्याखे मात्र थाप्ने होइन भन्यौँ। तर एउटा कुरा
तपाईँले च्याखे थाप्नुभयो नि त काङ्ग्रेस पार्टीले त।
भन्यौँ, एउटा कुरा चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
सभामुखमा तपाईँले सम्झौता गर्नको लागि अग्निप्रसाद सापकोटा निर्विरोध हुनुभयो, उपसभामुखमा तपाईँले च्याखे थापे होइन?
म उपसभामुख हामी संविधानमै हामीले लेखेका छौँ, एउटै पार्टीको सभामुख र उपसभामुख हुँदैन भनेर स्पष्ट रूपमा एउटै वर्गको पनि लिङ्गको पनि हुँदैन भनेर लेखेका छौँ। हामी झोली तुम्बा लिएर हामीलाई दिनुहोस् भन्दै भिख माग्दै हामी उहाँ नेकपाका घर दैलोमा जाँदैनौँ। यदि नेकपा म तपाईँलाई अनुरोध म तपाईँलाई त्यो होइन, प्रचण्डसँग हाम्रो रामचन्द्र पौडेल गएको कुरा तपाईँ सुन्नु, रामचन्द्र पौडेल गएको कुरा तपाईँहरूले गर्नुभयो, उहाँले तुरुन्तै भन्नुभयो म उपसभामुख माग्नका लागि गएको होइन।
होइन, तपाईँले माग्नु भएको छ, डिल गर्नु भएको छ, भित्री रूपमा नेताहरू गएर प्रचण्डलाई भेट्नु भएको छ, केपी शर्मा ओलीलाई भेट्नु भएको छ, शेरबहादुर देउवा, रामचन्द्र पौडेलले।
राजनीति संवाद भनेको देश यस्तो अवस्थामा जान थाल्यो, तपाईँहरू सत्ता पक्ष प्रतिपक्ष, बरु माधव नेपालले एक दिन बोल्नुभयो होइन कोही माझी छैन आउनुहोस् देश बचाइदिनुहोस् डुङ्गा लिएर पार्लियामेन्टमै भनेर माधव नेपालले बोल्नुभयो। म माधव नेपाललाई धन्यवाद पनि दिन चाहन्छु। हिजो पनि केपी ओली एकचोटि प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको थियो यो त कम्युनिस्टको त तपाईँको सरकारै होइन, झन् नेकपा एमालेको त हुँदै होइन भनेर त्यतिखेर भन्नुभएको थियो। अहिले वास्तवमा त्यस्तै भएको छ। सम्माननीय प्रधानमन्त्रीजी बालुवाटारबाट सिंहदरबार जान सक्ने अवस्था हुनुहुन्न। बालुवाटारमा उहाँका संविधानले नचिनेका, शपथ नगरेका मान्छेले देशमा रजाइ गरेका छन्। तपाईँको कर्मचारी तन्त्रमा त्यस्तै भएको छ, पुलिस प्रशासनमा त्यस्तै भएको छ, तपाईँले देख्नु भएको छ, सेनामा त्यस्तै भएको छ, सबैतिर एट्याक भएको छ। हुँदा हुँदा तपाईँको न्यायपालिकामाथि हस्तक्षेप भएको छ। तपाईँलाई अग्निप्रसाद साहब, म
तर तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू मौन हुनुहुन्छ। कङ्ग्रेस पार्टी आज कहाँ छ? सडकमा जान सकेका छ?
तपाईँलाई होइन, यो संसदीय व्यवस्थामा सबभन्दा ठुलो एट्याक भनेको पार्लियामेन्टमै हो। तपाईँलाई भने हामी पनि पार्लियामेन्टमा होइन हो, डेफिनेटली यसलाई के गर्नुपर्छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबैलाई, पार्लियामेन्टका सदस्यहरूलाई स्पेसल्ली हाम्रो संसदीय दलले एउटा ट्रेनिङै दिनु पर्ला जस्तो भइसक्यो।
तर पार्लियामेन्टमा तपाईँहरू फितलो हुनुहुन्छ नि त।
हामी धेरै समय सत्ता पक्षमा बसेकाले पनि अनुभव नभएर हो कि, तर पार्लियामेन्टमा चाहिँ प्रत्येक इस्युहरू तपाईँलाई भने नि, हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले राष्ट्रियताको नाउँमा यत्रा कुरा गरेर हिँड्ने मान्छे आज हाम्रो सीमा लिपुलेखदेखि लिएर कालापानी र लिपुधोरा अन्त गएर भारतले सीमाको एउटा नक्सा ल्याउँदा सुद्धा हाम्रो प्रधानमन्त्रीजी चुप लाएर बस्नु भएको छ। सारा पोलिटिकल पार्टीहरूले भने, त्यति मात्र होइन, भारतीय प्रधानमन्त्री आउँदा ऋषिजी एउटा सद्भाव हुन्छ। नेपालको प्रधानमन्त्रीले दौरा सुरुवाल कोट टोपी चट्ट लाएर त्यही दौरा सुरुवाल कोट टोपी भारतीय प्रधानमन्त्रीलाई दिएको भए कति सुन्दर हुन्थ्यो। भारतीय प्रधानमन्त्री जे लायो त्यही म लाउँछु भने इन्डियन एम्बेसीमा लुगा सिलाउन लाएर प्रधानमन्त्रीजी लिन पुग्नुहुन्छ।
तर म रामहरिजी, अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको कुरा मैले गरेको, प्रमुख प्रतिपक्षी दल जनताले छ नि बत्ती बालेर खोज्नु पर्यो क्या,
यो बेला यी इस्युहरू पार्लियामेन्टमा आउनुपर्छ पर्दैन। म तपाईँलाई अनुरोध गर्न चाहेँ, बत्ती बालेर नै खोज्ने अवस्था त होइन, तर एउटा कुरा के हो भने पार्लियामेन्ट र अन्त जसरी प्रस्तुत हुनुपर्ने भयो, हामी आन्तरिक झगडामा रोल मल्यौँ। काङ्ग्रेस गुट र उपगुटमा सीमित भयौँ हामी। एउटा नेताले अर्को नेताको अपमान र मान र कसैलाई एकदम माथि पुर्याइदिने, कसैलाई तल झार्ने, फेरि कसैलाई एकदम माथि पुर्याउने तल झार्ने, त्यसले काङ्ग्रेस बलियो हुँदैन। हाम्रा लागि रामचन्द्र पौडेल, शेरबहादुर देउवा, अरू सबै नेताहरू, दुईटै नेताहरू मिलेर, अझ म त भन्छु यो जेनेरेसनले यदि सकिँदैन भने नयाँ जेनेरेसनलाई ठाउँ दिएर भए पनि पार्टीलाई अझ सशक्त बनाउनुतिर नेताहरू लाग्नुपर्छ।
किनभने देशको हरेक विषयवस्तुमा कङ्ग्रेसले सम्झौता गरेको छ सरकारसँग।
मेरो र तेरो भनेर म त्यतातिर पनि जान्दैन हो।
धेरै विधेयकहरू आएको छ, त्यसमा पनि काङ्ग्रेसको दृष्टिकोण स्पष्ट हुन सकेन।
अब म तपाईँलाई भन्नु, विधेयक पनि ल्याउनै पाइएन नि। पार्लियामेन्टको सभामुख चुन्नका लागि एक महिनासम्म सूचना टाँस गरेर नेपालको इतिहासमा पार्लियामेन्ट्री सिस्टममा संसदहरूलाई भेडा बाख्रा जस्तो बदम खाएर बस्ने पार्लियामेन्टमा जाने अनि सूचना टाँसेर पठाउने काम गरियो। त्यतिखेर पनि हामी दह्रो गरी प्रस्तुत हुन सक्यौँ। सभामुखको चुनावमा कसलाई सभामुख बनाउने हाम्रो हातमा थिएन, नेकपाकै हातमा थियो। उहाँहरूको चाहे केपी ओलीको बनाउनुहोस् चाहे प्रचण्डको बनाउनुहोस्, त्यसमा हामीलाई सरोकार थिएन। तर सांसदहरूलाई त्यहाँ पनि अपमान गर्ने काम भयो, संसदीय व्यवस्थामाथि त्यहाँ पनि प्रहार गर्ने काम भयो। 57 दिनसम्म संसद हेर्ने पार्टीले एक महिनासम्म फेरि सूचना टाँसेर, नेपालको इतिहासमा सूचना टाँस्दै मान्यलाई बोलाउँदै बिहान चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बदम खान राखेर बेलुका 4 बजे लु घर फर्क भनेर एक महिनासम्म त्यसरी बनाउन लागि। यो संसदमाथिको अपमान हो। जनताका कुरा उहाँहरूले राख्न पाउनु भएन। आफ्ना कुराहरू जनताका बिचमा लाने र सरकारका कुराहरू जनताका बिचमा लाने र जनताका कुरा सरकारले ल्याउने काम गर्न पाउनु भएन हो।
यति समयमा पनि तपाईँले सम्झौता गर्नुभयो, विरोध गर्न सक्नु भएन।
अब यो यतिको कुरा यो चाहिँ मलाई के लाग्न थाल्यो भने ऋषिजी, हाम्रो प्रधानमन्त्रीजीको पार्टीको नाउँ नेकपा एमाले थियो कुनै बेला, कुनै बेला मार्क्सवादी भन्ने थियो, नेकपा मार्क्सवादी, कुनै बेला लेनिनवादी, कुनै बेला अर्को पार्टीको नाउँ माओवादी, कुनै बेला एकीकृत माओवादी। अहिले नेकपा मात्रै भएको छ यसको नाउँ। हाम्रो प्रधानमन्त्रीलाई त्यसमा चित्त बुझेन छ र अहिले उहाँले यो नेकपाको नाउँ चाहिँ पछाडि यति थपेर राख्न खोज्नु भएको छ, नेकपा यति राख्ने जस्तो भएको छ। नभएदेखि तपाईँलाई भनौँ, हिजोका राजाको सम्पत्ति, सम्पूर्ण सम्पत्ति, चाहे गोकर्णको भन्नुहोस्, चाहे तपाईँको दरबारको भन्नुहोस्, चाहे दरबार मार्गको भन्नुहोस्, चाहे पोखराको भन्नुहोस्, चाहे भैरवाको भन्नुहोस्, चाहे शुक्लाफाँटको भन्नुहोस्, हुँदा हुँदा उहाँले त कस्तो डिसिजन गर्नुपर्ने आचार संहिता हेर्नु, प्रत्येक महिना पिकनिक खान जानुपर्ने गोकर्ण रिसोर्टमा, त्यो चाहिँ गोकर्ण रिसोर्टलाई उँभो लाउनका लागि। यी इस्युहरूमा म भन्छु, यदि हाम्रा नेताहरू पनि संलग्न छन् भने योभन्दा ठुलो अपराध, म तपाईँलाई भने योभन्दा ठुलो अपराध केही होइन।
कङ्ग्रेस नेताहरूको संलग्नता छ, बाहिर आइसक्यो यति समूहसँग।
6 वर्ष अवधि हुँदा हुँदै सरकार 4 वर्षका लागि 3 वर्ष बाँकी छ सरकारको, अनि पछि हुने निर्णय गर्न पाइन्छ फलानालाई देऊ भनेर, अरूको कम्पनीले यसले बनाएको थियो त्यही दिउँ भने, ए बाबा बनाएको थियो भने फेरि त्यसलाई एउटा प्रक्रिया हो। हेर्नुहोस्, सचिव 8-8 जना सचिव चेन्ज गरिएको छ, मन्त्री चेन्ज गरिएको छ, त्यसपछि आफ्ना मान्छे ल्याएर सबै क्राइटेरिया, एउटा मान्छेलाई के भएछ भने फुर्के घोडा किन्न मन लागेछ, अनि घोडा नयाँ किन्न रहर गरेर टेन्डर गरेछन्। टेन्डर गरिसकेपछि के भनेर टेन्डर गरेछ भने अगाडि तारा भएको पछाडि फुर्के भएको एकदम जुझारु घोडा चाहिने, पुछार यस्तो भएको अलिकति घुमाउरो भएको भन्ने घोडा चाहिँ विज्ञापन गरेछन् एकचोटि जुम्लामा जिल्ला विकासमा। अनि घोडा खोज्दै जाँदा सबसे राम्रा राम्रा घोडा आउँछन्, एकदम कडा घोडा आउँछन्, सबभन्दा राम्रा घोडा आउँछन्, त्यो घोडा कोही किन्दैन। यसो हेरेको त त्यो फुर्को भएको, अलिकता रातो टिका तारा भएको बुढो लुम्रे घोडा त एउटा जीविसको पिउनको रहेछ। त्यसलाई क्राइटेरिया बनाएर सबै घोडा किन्ने काम त्यहाँ गरिएको थियो र आज यो देशलाई त्यसै गरी एउटा क्राइटेरिया बनाएर बेच्ने काम गर्दा हामी चुप लाएर बसेका छौँ। यो हामी जनता र नेपालका लागि सबभन्दा दुःखपूर्ण।
त्यसो भए केपी शर्मा ओलीको नेतृत्व सरकारसँग तपाईँहरूले सम्झौता गरिरहनु भएको छ आर्थिक लाभको लागि, सुविधाको लागि, नियुक्तिको लागि
त्यो गलत हो, मलाई लाग्दैन। हाम्रा होइन, हाम्रा नेताहरूले यदि त्यो गलत हो, नियुक्ति पनि हामीले होइन।
भागबन्डा गर्नुभएको छ।
तपाईँलाई म एउटा कुरा भन्छु, अहिले फेरि पनि म भने हामी नियुक्तिका लागि म एउटा सिट पाइएला कि भनेर 10 वर्षसम्म माओवादीले सशस्त्र द्वन्द्वतिर गयो, नियुक्तिका लागि मागेन, तर पहिलो पार्टी भयो।
त्यसपछि हामी अहिले प्रतिपक्ष छौँ। 5 वर्ष हाम्रो न प्रधानमन्त्री हुन्छ, न मन्त्री हुन्छ, न मुख्यमन्त्री हुन्छ, न कोही झन्डावाल मान्छे हुन्छ। हामी फेरि भिख मागेर पनि जाँदैनौँ। हिजो राखेका मान्छे न तपाईँलाई भनौँ, म सुन्नुहोस् न, अख्तियारको सदस्य पनि हामीले केपी ओलीजीसँग हामी माग्न गएका छौँ।
होइन, तपाईँहरू उपसभामुखमा सम्झौता गर्दै हुनुहुन्छ, अख्तियारको सदस्य तपाईँहरू माग्दै हुनुहुन्छ, जहिले पनि सम्झौता परस्त हो नि भागभन्डामा काङ्ग्रेस त।
म सुन्दैछु फेरि केपी ओली भन्दा पनि माथिल्ला मान्छेहरूले आफ्ना नाता गोतालाई ल्याउनका लागि काङ्ग्रेससँग केही सम्झौता गर्दैछन् अरे भनेर सुन्दछु। अब यो हो भने दुःखदपूर्ण कुरा हो। हामीले अहिले जनताले दिएको अभिमत अनुसार जुन ठाउँमा बस भनेका छन् त्यही ठाउँमा बस्ने, आफ्ना कुराहरू दृढताका साथ राख्ने, जनताका बिचमा जाने, सरकारले गरेका गलत कार्यहरू जनता बिचमा लिएर जाँदा नै सबभन्दा उपयुक्त हुन्छ। त्योभन्दा बाहिर हामी जानु हुँदैन।
त्यसो भए कङ्ग्रेस पार्टी आगामी दिनमा कसरी अगाडि बढ्छ त?
काङ्ग्रेस,
कङ्ग्रेसको रणनीति के हुन्छ, कार्ययोजना के हुन्छ? महाधिवेशन तपाईँलाई लागिसकेको छ, अब नेताहरूको मन मिलेको हो
तपाईँलाई अनुरोध गरेँ, हामी विभाजित हुँदाखेरि, हामी पार्टीमा नमिल्दाखेरि देशलाई पनि घाटा हुँदो रहेछ। अहिले देख्नुभयो देशमा आर्थिक तपाईँको नीतिका रूपमा हेर्नुभयो भने जनता सबै कुराबाट वाक्क भएका छन्। कर त्यत्तिकै बढेको छ, लगानीको वातावरण छैन, कुनै नयाँ उद्योग धन्दा खोलेका छैन, भएका उद्योग धन्दा चाहिँ बन्द हुने अवस्था सिर्जना भएका छन्। देशलाई विदेशीहरूले पत्याउन छोडेका छन्, लगानीको वातावरण छैन, कुनै पनि ठुला लगानीहरू नेपालमा भित्रेको देखिँदैन। प्रधानमन्त्रीजी बिहानदेखि बेलुका रेल र पानी जहाज भनेर योभन्दा अगाडि त हिँड्नुहुन्थ्यो, अहिले त्यो पानी जहाजको कार्यालयको उद्घाटन गरेपछि त्यो पनि भन्न छोड्नुभयो। यो बेलामा काङ्ग्रेस एक भएर तेरो मेरो होइन, हाम्रो राम्रो, परिकर्मी होइन परिश्रमी, जनताका बिचमा जाने साथीहरूलाई लिएर अगाडि गऱ्यौँ भने काङ्ग्रेस जनताका बिचमा मिल्ने बित्तिकै आधा कार्यकर्तादेखि नेतासम्म एउटा उत्साह पैदा हुन्छ। त्यो उत्साह पैदा भएपछि प्रजातन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने पहल गर्नुपर्छ, एकताको सन्देश दिनुपर्छ। पार्टीको यो आउने महाधिवेशनमा चाहे जोसुकै नेता होस्, हामी यो र त्यो अहिले भन्दैनौँ, धेरै बागमतीमा पानी बग्न बाँकी छ, को को उड्छन् हामी हेरौँ, त्यतिखेर निर्णय गरौँला यसलाई र उसलाई भनेर।
होइन? सभापति को त आगामी काङ्ग्रेसको 14औं महाधिवेशनमा होइन?
तर म तपाईँ अहिले उम्मेदवारै यो भनेको छैन, म होइन उम्मेदवार होइन, उम्मेदवार बन्न दिनुहोस्, म तपाईँलाई उम्मेदवार बन्न दिनुहोस्।
तपाईँ कसको पक्षमा? कोइराला परिवारको पक्षमा कि शेरबहादुर देउवाको पक्षमा?
अहिले को को बन्छन् त्यसपछि फेरि त होइन, म काङ्ग्रेसलाई दह्रो बलियो र एकीकृत काङ्ग्रेस बनाएर, गुट र उपगुट मुक्त काङ्ग्रेस बनाएर, हिजोको पहिलो काङ्ग्रेस प्रिय काङ्ग्रेस जनताको बनाएर जाने पक्षमा जसले दृष्टिकोण राख्छ त्यसको पक्षमा लाग्छ।
होइन, तपाईँको चाहना कतातिर छ? को हुन सक्छ त्यो व्यक्ति?
अब बाहिरबाट खोजेर विदेशबाट ल्याउने होइन, अन्तबाट ल्याउने होइन, पार्टीभित्रकै छन्। यिनै साथीहरूसँग सरसल्लाह गरेर मलाई लाग्छ त्यो बेलासम्म नेतृत्वमा पनि सुझबुझ आउला। हामीले एउटा नेताले अर्को नेतालाई गाली गरेर अपमान गरेर कसैको सम्मान हुँदैन। आज काङ्ग्रेस बलियो भयो भने सबभन्दा बढी फाइदा पार्टी सभापतिलाई हुन्छ, किनभने चाहिँ आफ्ना पालामा पहिलो पार्टी बनाइयो भने सबभन्दा बढी फाइदा शेरबहादुर देउवालाई हुन्छ, सबभन्दा बढी फाइदा रामचन्द्र पौडेललाई हुन्छ, सबभन्दा बढी पीडा मभन्दा पनि एउटा भोट हालेर बसेको मान्छेलाई बिहान बेलुकै काङ्ग्रेसको झगडा सुन्दाखेरि पीडा हुन्छ। यो अवस्थाबाट मुक्ति दिलाउने मान्छेले आँट गर्नु पर्यो। अब फेरि कसैको पुछार, कसैको तपाईँको दौरा समाएर, कसैको कोट समाएर म राजनीति गर्छु भन्ने होइन। अब पार्टी ड्राइभ गर्न 21औं शताब्दीका सबै कुराहरू जनताका माग सम्बोधन गर्छु, सरकारसँग गलत कामको कम्प्रोमाइज गर्दिनँ, नेपाली जनताभन्दा ठुलो मलाई सत्ता होइन, सत्ताभन्दा प्यारो जनता हो भनेर जो आउँछ त्यसैलाई हामी समर्थन गर्छौँ।
त्यसो भए तपाईँ शेखर कोइरालातिर कि शेरबहादुर देउवातिर?
अहिले मैले दुईटै उम्मेदवारको डिक्लेयर भएको छैन, उम्मेदवार डिक्लेयर हुन दिनुहोस्, त्यसपछि तपाईँलाई म फेरि इन्टरभ्यूमा भन्नेछु।
शशाङ्क कोइरालातिर कि तपाईँ रामचन्द्र पौडेलतिर?
मैले फेरि पनि भने शशाङ्क कोइराला पनि बीपीको छोरो हो, रामचन्द्र दाई पनि हुनुहुन्छ, शेरबहादुर दाई पनि हुनुहुन्छ, शेखर दाई पनि हुनुहुन्छ। एउटा पद छ सभापति, कतिजना उठ्छन् त्यतिखेर म भन्ने।
तपाईँ अहिले शेरबहादुर देउवाको पक्षमा हुनुहुन्न, उहाँलाई सभापति बनाउने पक्षमा
अहिले हतार हुन्छ। म यसको र उसको भइन्न। अहिले शेरबहादुर देउवा अहिलेसम्म सभापति हुनुहुन्छ, आज पनि सभापति त उहाँ नै हो नि त। सभापति हुन्जेल म पार्टी सभापति, आगामी सभापति जो जो उम्मेदवार बन्छ त्यसपछि म डिक्लेयर गर्छु।
होइन? आगामी सभापति कुरा गरेको मैले। तपाईँ त शेरबहादुर देउवाको पक्षधर होइन र?
म काङ्ग्रेसको पक्षधर हो। अहिले पनि भने म किन होइन हो, मैले शेरबहादुर देउवालाई नै भोट हालेको हुँ।
विगतमा तपाईँ शेरबहादुर देउवालाई समर्थन गरेको होइन?
मैले हिजो पनि प्रधानमन्त्रीका रूपमा पनि मैले संसदीय दलमा उहाँलाई नै भोट हालेको हुँ, पार्टी सभापतिमा पनि उहाँलाई नै हालेको हुँ, त्यो विवादै छैन। भोलिका दिनमा अझ योभन्दा राम्रो कसैले मुद्दा लिएर आयो भने त्यो पार्टीमा चोइस गर्ने अधिकार त हुन्छ नि। तर आजसम्म शेरबहादुर देउवाकै छु, त्यो त विवादै भएन।
कङ्ग्रेस सङ्लिन्छ, सुध्रिन्छ?
कङ्ग्रेस सङ्लिन्छ, एकता हुन्छ, एकतासहित काङ्ग्रेस अगाडि बढ्छ।
Thank you so much Ramhariji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
नमस्ते।